र कहिलेसम्म अनिश्चितकालीन धरना जारी रहन्छ र त्यो धरना कहिले अन्त्य होला? यदि सरकार पक्षबाट कुनै लचकता देखाइएन भने तपाईहरू के गर्नुहुन्छ भन्ने विषयमा हामी कुराकानी गर्छौँ। निजामुद्दिन समानी हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ, स्वागत गर्छौँ। हेलो।
हेलो।
हजुर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अब तपाईहरूको अनिश्चितकालीन धरना कहिलेसम्म?
अब यो हाम्रो जुन माग छ, यो मागमा सरकारले सम्बोधन नगरेसम्म यो हामी अनिश्चितकाल आन्दोलन गर्छौँ। आन्दोलनको विभिन्न रूप हुन सक्छ, धरना हुन सक्छ, तपाईको प्रदर्शन हुन सक्छ।
हजुर।
अब विभिन्न कार्यक्रम हाम्रो चलिरहन्छ, यो कन्टिन्यू कार्यक्रम चलिरहन्छ।
तर हिजो तपाईहरूको धरना स्थलमा पुगेका पोखरिया नगरपालिकाका मेयर प्रद्युमन चौहानले तपाईहरूले उठाउनु भएको अन्य मागहरू जसरी अब अनियमितता भयो र त्यो अनियमितता सुधार गर्नुपर्छ र गर्नेलाई कारवाही गर्नुपर्छ भन्नुभएको छ। तर उहाँले चाहिँ अनियमितता भएको भन्ने प्रमाण पेश गर्न तपाईहरूलाई चुनौती दिनुभएको छ। प्रमाण छ?
अब रह्यो कुरा कि अब उहाँको पहिला जवाब म दिन्छु। अब यो धरना किन गरेको त्यो कुरा म पछि बताउँछु, अहिले म उहाँको जवाब नै दिइहाल्छु।
हजुर।
हाम्रो स्थानीय निकायको एजेन्डा तीनटा कुरा म उठाएको छु। अब प्रमाण त पाइहाल्छ, प्रमाण कुनै ठुलो कुरो होइन। पहिला विगतमा 300 जुन हामी ट्याक्स तिर्थे, अहिले 5 गुणा 1500 रुपियाँ तिर्नु परिरहेछ। अब त्यही अनुपातमा 5 गुणा, 7 गुणा, अब 10 गुणा त्यस्तो मतलब ट्याक्स लगाइएको छ, सम्पत्ति कर भनेर त्यो बढाइएको छ। अर्को कुरो, मान्छेहरू जब ब्याङ्कको लागि जब जान्छ सिफारिस गराउन, त्यहाँ चौहद्दी प्रमाणितमा पैसा तिर्नुपर्छ, मूल्याङ्कनमा पैसा तिर्नुपर्छ। यो सबै पैसा उहाँहरूले बढाउनु भएको छ। त्यसको प्रमाण मलाई दिनु पर्दैन, तपाईँ गएर त्यो वाडाबाट लिन सक्नुहुन्छ, सबैलाई थाहा छ, सबैले तिरिरहेको कुरा हो। अर्को कुरो, त्यहाँ 8 महिनादेखि 9 महिनादेखि कर्मचारी डाक्टरहरूलाई पनि तलब दिएको छैन, काम गराउने, श्रम शोषण गर्ने, त्यसको प्रमाण पनि मलाई दिनु पर्दैन, गएर त्यहाँको कर्मचारीसँग सोधे हुन्छ। अर्को कुरो, त्यहाँ कर्मचारी र जनप्रतिनिधि, मेयर साहबको मात्र होइन, त्यहाँ कर्मचारी र टोटल जनप्रतिनिधि को मिलो मतमा पोखरिया नगरपालिकामा जुन खेला भइरहेको छ, जनतालाई गुमराह गरी तपाईँको म यो नोकरी लगाइदिन्छु, जलधारीमा म यहाँ राखिदिन्छु, त्यो हिसाबले जुन कलेक्सनहरू भइरहेको छ, ठगी धन्दा, तपाईँलाई म विदेश पठाइदिन्छु, यति पैसा दिनुहोस्, मान्छेलाई विदेश पठाउने अनि त्यहाँ गएर अल्पत्र पार्ने, त्यस्तै हिसाबले त्यहाँ पोखरियामा भइरहेछ। त्यसैले म ठगी करार भनेछु। म यो भनेको छैन, आवश्यक ठाउँमा मेयरले नियुक्ति गर्नुपर्छ, किनभने जनताले त 5 सालको लागि उहाँलाई जिम्मा तोकिएको छ भने उहाँको जिम्मेवारी हो कि यो नगरपालिकालाई कसरी अगाडि बढाउने। उहाँले जुन कुरा भन्नुभयो कि मलाई जनताले जिम्मेवारी दिएको छ, म आफै राम्रोसँग चलाउँछु, त्यो ठिक छ, राम्रोसँग चलाउनुहोस्, तर ठगी धन्दा जुन नगरपालिकामा भइरहेको छ त्यो ठगी धन्दा बन्द गर्नु पर्यो, कर्मचारीलाई तलब दिनु पर्यो र आम जनतामाथि अनावश्यक कर, सेवा विस्तार नगर्ने अनि कर थप्ने, त्यो कर उठाएर आफ्नो कार्यकर्ता पाल्ने जुन काम भइरहेको छ त्यसको हामी नगरपालिकाको विरोधमा कुरा गरेको। र अर्को यो धारणा हामी किन बसेको छ भने हाम्रो पार्टीको सरकार हुँदाखेरि, प्रदेश सरकार हुँदाखेरि हामी यो पोखरिया अस्पताललाई 50 बेडको जिल्ला अस्पताल बनाउने निर्णय गरेका थिए र 5 वर्षदेखि हामी कन्टिन्यू मेयर साहब जब आएपछि, पहिलाको मेयर साहबको पालामा पनि हामी डेलिगेसन गएँ, एकदम भिडे कुरा लागे र त्यसपटक हामी 4 करोड रुपियाँ मगाएर त्यहाँ बर्थिङ सेन्टर, त्यहाँ मतलब तपाईँको डेलिभरीको अपरेसन सबै गराएँ र यो 50 बेड बनाउनको लागि प्रदेश सरकारले केन्द्रमा फाइल पठाएको छ अहिले।
हजुर।
त्यसको लागि प्रद्युमनजी अहिले मेयर हुनुहुन्छ, उहाँको साथमा म 10 चोटि डेलिगेसन गएँ। म उहाँलाई पटक पटक भने यो देशको शासकहरू जबसम्म हामी आन्दोलन गर्दैनौँ तबसम्म उहाँहरू हाम्रो कुरा सुन्नुहुन्न, तर उहाँ भन्नुहुन्छ ए भइहाल्छ नि, अब भइहाल्छ। 5 वर्ष भयो, एउटा मन्त्रालयमा जान्छ, 1 साल फाइल त्यस्तै थन्किन्छ। अनि बिचमा प्रदीपजी मन्त्री भएपछि म गएर आफै उहाँसँग डेलिगेसन गएर म उहाँलाई भनेपछि मात्र फाइल अगाडि बढ्यो र त्यो फेरि गएर अर्थ मन्त्रालय, जो एमाले पार्टीको अर्थमन्त्री हुनुहुन्छ, उहाँको मन्त्रालयमा त्यो फेरि गएर फाइल अड्केको छ। अब हामीले विरोध नगरेपछि के गर्ने? अब 5 वर्ष भयो, कति वेट गर्ने? त्यसैले हाम्रो माग तपाईँको मालपोत, भूमि सुधार, त्यो पनि एमाले पार्टीको मन्त्रालय हो। त्यो त कुरा हामीले उठाउनु पर्छ नि। उहाँले प्रयास गर्नुभएछ, ठिक छ, म उहाँको साथमा गएछु, त्यसमा कुनै दुमत छैन। अहिले चुनावपछि पहिला हामी एउटा समिति बनाएको थियो, सङ्घर्ष समिति। अनि चुनावबाट ऊ जितेपछि उहाँले मलाई बोलाउनु भयो। उहाँले भन्नुभयो कि हामी सबै दल बसेर डेलिगेसन जाउँ, यो काम तपाईँहरूले उठाउनु भएको राम्रो छ, यसमा म पनि सहयोग गर्छु। उहाँले सहयोग गर्नुभएछ, त्यसमा म स्पष्ट भनिरहेछु कि म उहाँसँग साथमा गएको छु, दसौँ पटक गएको छु। तर कति दिन म केन्द्रमा दौडिरहने, आफ्नो नगरपालिकाको डिजल पेट्रोल खर्च गर्ने। त्यसैले अब हामी जनताको बिचमा त सङ्घर्ष गरेर यहाँ मालपोत, भूमि सुधार, तपाईँको पोखरिया अस्पताललाई 50 बेड बनाउने, जिल्ला अस्पताल बनाउने, यहाँ सुविधा सम्पन्न अस्पताल बनाउनको लागि केन्द्रले त निर्णय गरिदिनु पर्छ नि। त्यसको लागि म प्रयास गरेको। अर्को कुरो, जुन प्रदेश सरकार छ, प्रदेश सरकारले त घोषणा गर्यो, फाइल अगाडि बढाइदियो, तर हाम्रो पार्टीको सरकार हुँदा 4 करोड आयो, कर्मचारी आयो, पछि कर्मचारी उहाँहरूले हटाइदिनु भयो।
हजुर।
पोखरियामा त डाक्टरको आवश्यकता छ नि। प्रदेश सरकारले भ्याकेन्सी गरेर किन रोकेको? त्यो डाक्टर त पठाउनु पर्यो नि पोखरियामा। अनि त्यसको लागि हामी प्रदेश सरकारसँग त्यो धारणामा एजेन्डा राखेको कि डाक्टर पठाउनु पर्यो, तपाईँ घोषणा गरेर हुँदैन, तपाईँको जिम्मेवारी छ, तपाईँ भ्याकेन्सी गर्नुभएछ, त्यो भ्याकेन्सी अनुसारको दरबन्दी अनुसार त्यो मतलब पठाउनुहोस् त्यहाँ डाक्टर। तपाईँ जुन अधुरो भवन हामी हाम्रो पार्टीको सरकार भएको बेलामा जुन हामी अधुरो भवन बनाइदिएको छौँ, त्यो भवन तपाईँ मर्मत सम्भार गरेर त्यो कम्प्लिट गर्नु, किनभने त्यहाँ प्रत्येक दिन 300 भन्दा बढी उपचार गराउने मान्छेहरू आइरहेको छ। त प्रदेश सरकारको विरोधमा पनि हामी सङ्घर्ष गरिरहेको, केन्द्र सरकारको पनि विरोधमा सङ्घर्ष गरेको र स्थानीय जुन समस्या छ त्यसको कुरा हामी उठाउँदाखेरि मेयर साहबले च्यालेन्ज दिनुभएछ हिजो, त ठिक छ, त्यसको जवाब जनताले दिन्छ नि। म थोरै पैसा दिएर म आफ्नो कसैलाई लगेर नियुक्ति दिवाएको छु, मलाई टेन्सन छ।
तर विपक्षीहरूको टिप्पणी तर
उहाँले यदि नगरपालिकाले, म मेरै साहबमाथि मात्र आरोप लगाएको होइन, मेरो त आरोप नगरपालिकाको जनप्रतिनिधि र त्यहाँका केही कर्मचारीहरूको मिलोमतोमा भइरहेको अघि जान्दा म भने नि तपाईँलाई पैसा लिएर म विदेश पठाइदिन्छु, त्यहाँ गएर मान्छे अल्पत्र पर्छ। त्यहाँ त 300 भन्दा बढी नियुक्ति हुन्छ, जलाधारीमा कहीँ 300 नियुक्ति हुन्छ? यो देशमा नियम कानुन छैन। कुनै पनि कार्यालयमा जलाधारी राख्नु छ भने दुई चारजना पिउन पालेमा राख्ने सरकारले अनुमति दिन सक्छ, तर 300-300 जना तपाईँ कहाँ कुन नियमले राख्नुहुन्छ? राख्नुहोस्, तर उसको तलब त दिनुहोस्, गरिब जनतालाई ठग्ने काम त नगर्नुहोस्। त्यसैले हाम्रो अभियान भनेको, हाम्रो विरोध भनेको ठगी धन्दाको विरोध हो। हाम्रो अभियान भनेको जुन कर बढाइएको छ, थपिएको छ, त्यसको विरोध हो। गरिब जनतालाई काम गराउने, तलब नदिने, त्यसको विरोध हो नि।
तर कतिपय विपक्षीहरूको टिप्पणी के छ भने चाहिँ तपाईँसँगको अब एजेन्डा सकिएको छ र तपाईँ अब एजेन्डा विहीन भएपछि अब यस्तै नाना थरीका टिका टिप्पणीमा अथवा बेतुकको काममा चाहिँ उत्रिनु भएको भनेर के भन्नुहुन्छ?
यसमा मलाई केही भन्नु छैन। यदि यो एजेन्डा गलत छ भने यसको प्रभाव त जनतामाथि छ नि, म माथि त छैन नि।
तर तपाईँ जुन ठाउँको लागि लडिरहनु भएको छ।
म माथि मात्र होइन, म पनि ट्याक्स तिरिरहेछु, अरू पनि जनता ट्याक्स तिरिरहेछ। यो त आर्थिक अवस्था देशको सङ्कटमा जनतालाई खान अप्ठ्यारो छ। पोखरियाको कर्मचारीलाई कसैले त उधार दिइरहेको छैन, तपाईँ पत्ता गर्नु। कुनै दोकानवालाले उधार दिँदैन, कुनै दुधवालाले दुध दिँदैन। मसँग एकजना दुधवालाले भनिरहेको थियो, भाइ के गर्ने, म त यो कर्मचारीहरूलाई दुध दिएको छु, 8-8 महिनाको तलब पाएको छैन, उनीहरू पैसा दिइरहेको छैन। ब्याङ्कवाला भनिरहेछ के गर्ने, उनीहरूको तलब पाइरहेको छैन, किस्ता तिर्न सकिरहेको छैन। अब गरिब जनता एउटा त नोकरी गरेर आफ्नो बाल बच्चाको जीविकोपार्जन गर्ने त त्यही नै साधन हो।
त्यो पनि श्रम शोषण गर्ने।
तर तपाईँले जसको लागि लड्दै हुनुहुन्छ हैन, खासमा पोखरिया नगरपालिकाका जनताका लागि, त्यहाँका कर्मचारीको लागि, तर उनीहरूको साथ त तपाईँले पाइरहनु भएको छैन, किन?
होइन, साथ किन पाइरहेको छैन? प्रत्येक दिन धरनामा मान्छेहरू आइरहेको छ। अब कुरो एउटा के छ कि हामी धरना कहाँ दिइरहेको छौँ? अस्पतालमा।
हजुर।
अब त्यहाँ त बढी भिड बोलाएर त्यहाँ मतलब हुलदाङ्गा गर्ने त होइन। अब जब हाम्रो कुरा सुन्दैन भने जब हामी रोडमा आउँछौँ, हामी जनता बोलाउँछौँ नि, जनता आउँछ नि हाम्रो। किनभने यो जब जनताको लागि हामी लड्छौँ भने, हाम्रो उद्देश्य सही छ भने जनता आफै आउँछ नि। जब मलाई थाहा छ, सद्भावना पार्टीमा म जब आन्दोलन गर्दाखेरि यही वीरगन्जको रोडमा हिँड्दाखेरि मान्छेहरू हामीमाथि हँस्थ्यो, यो 10 जना मधेसको कुरा गरिरहेको छ, तर लाखौँ लाख जनता आयो नि मधेसको लागि। जब जनतालाई यो विश्वास हुन्छ, वास्तवमा यो जुन माग छ यो जायज छ, हाम्रो लागि हो। अब आउँदैन भने ट्याक्स तिर्छ, मलाई के छ, म पनि तिर्छु, मेरो पनि बाध्यता छ, मलाई पनि तिर्नुपर्छ। अब जनता आफ्नो लागि लड्दैन भने अब के गर्ने, गुलाम भएर बस्ने अब हामीहरू। त्यसैले अब गुलामी मलाई विश्वास छ जनता अब गुलाम बनेर बस्दैन के।
तपाईँहरूले यो कुराहरू
यो देशमा राजासँग लड्यो, यो देशमा गणतन्त्र ल्यायो, लोकतन्त्र ल्यायो, मधेसको लागि लडेर सङ्घीयता ल्यायो, त्यो जनता कहिले पनि घरमा बस्न सक्दैन, त्यो आफ्नो अधिकारको लागि रोडमा आउँछ, मलाई विश्वास छ।
तपाईँले उठाउनु भएको जुन कुराहरू उठाउनु भएको छ त्यो तपाईँले भनिरहँदाखेरि त्यो ठिक छ, तर तपाईँले ती कुराहरू जनतालाई बुझाउन सक्नु भएन कि तपाईँहरूले मधेसवादी दलहरूले पटक पटक जनतालाई दिएको धोका जनताले तपाईँहरूलाई बुझिसके।
हेर्नु, हामीले कुनै धोका दिएको छैन। म यो सद्भावना पार्टीमा 30 वर्षदेखि लागेको मधेसको लागि।
तपाईँले दिनुभएको छैन होला, पार्टीले।
मसँग इन्टरभ्यू लिइरहनु भएछ, मसँग कुरा गर्नुहोस् न, म के गरेको छु, यो त मेरो एजेन्डा हो। मैले अहिले त मतलब जुन काम गरिरहेको छु त्यसमा कुरा गर्नुहोस् न। मधेसी दलले लडेर यो देशमा सङ्घीयता ल्याएको छैन। आज जुन विधायकहरू भन्छ कि म यो रोड बनाइदिएँ, स्कुल बनाइदियो, यो देशमा सङ्घीयता नभएको भए कहाँबाट बनाउँथ्यो? आज मधेसीलाई एउटा पुलिसमा हुँदैन थियो, आज डाइरेक्ट इन्सपेक्टरमा भइरहेछ, आज आरक्षणले नोकरीमा भइरहेको छ। प्रदेशमा जति नोकरीको भ्याकेन्सी हुन्छ त्यसमा 50% भन्दा बढी मधेसीको, 80% भन्दा बढी मधेसीको भइरहेको छ। त्यो उपलब्धि होइन। अब यो राज्यले प्रहरी ऐन बनाउन दियो, मतलब बनाए पनि यो देशमा अधिकार सम्पन्न प्रदेश बनाएको छैन। यदि अधिकार सम्पन्न मधेस प्रदेश बनाइदिएको भए आज हामी यहाँ भ्याकेन्सी गरेको भए यहाँ मधेसीहरूलाई अवसर पाएथ्यो नि। जसरी बिहारमा बिहार प्रहरीलाई, मधेस प्रदेशलाई अधिकार नदिने अनि मधेसी दललाई मात्र गाडी दिएर हुन्छ? त्यसैले यो बदनाम गराउने यो काङ्ग्रेस कम्युनिस्टहरूको षड्यन्त्र हो।
अब
मधेसी प्रदेशलाई पङ्गु बनाएर राख्ने अनि सारा दोष मधेसी दललाई थपिदिने, साधन स्रोत दिनुपर्छ नि।
अब त्यसो भए तपाईँ के बताउनुहोस् भने निजामुद्दिन समानीजी, तपाईँले पटक पटक केन्द्र र प्रदेश सरकारमा धाउनु भएको यो कुरा सत्य हो, हामीले नै समाचार लेखेका छौँ। तर तपाईँले धाइरहँदा पनि पोखरियाको समस्या, तपाईँले उठाउनु भएको मुद्दाको बारेमा सुनवाई भएन। अब तपाईँ स्थानीय स्तरमै धरना दिएर अब आफ्नो मुद्दालाई सार्थक बनाउने प्रयास गरिरहनु भएको छ। के लाग्छ तपाईँलाई, सरकार लचकता देखाउँछ?
निश्चित रूपमा पुरा हुन्छ के। यो हामीले यदि सुरुदेखि गरेको भए नि आजसम्म त्यो पोखरियामा मालपोत भूमि सुधार यो अस्पताल 50 बेड कहिले नभएको हुन्थ्यो।
तपाईँले उठाउनु भएको एजेन्डा राम्रो छ।
किनभने म मेयर साहबलाई पटक पटक भनेको हो, सोध्नु होला उहाँसँग। उहाँ जब म भन्छु कि यो डेलिगेसनले केही हुनेवाला छैन, अब छोडौँ, उहाँले भन्नुहुन्छ ए भइहाल्छ नि, अब हामी कोसिस गर्ने, अब यो महिनामा नभएपछि अर्को महिनामा भइहाल्छ, हामी जान्छौँ, त्यहाँ सकारात्मक कुरा हुन्छ। हो, यो त जिल्लाको बिच भागमा दोस्रो सदरमुकाम हो, जनतालाई एउटा उपचार गराउनको लागि नारायणी अस्पतालमा आउनुपर्छ र नारायणी अस्पतालमा बेड पाउँदैन, जनतालाई प्राइभेटमा जानुपर्छ, लाखौँ लाख तिर्नुपर्छ।
हजुर,
यसको लागि कसले सोचिदिने हो?
होइन, तपाईँले उठाउनु भएको माग र तपाईँका कुराहरू बुँदागत रूपमा हेर्दाखेरि एक सही छन्, तर ती कुराहरू यदि पुरा भएन भने अब अर्को चरणको आन्दोलन अथवा विरोधका कार्यक्रम तपाईँहरूको कस्तो होला कि यहीँ मात्र धरना दिनभरि बसिरहने?
होइन, म भने नि हाम्रो आन्दोलनको स्वरूप चेन्ज हुन्छ, किनभने फर्स्ट स्टेप त हाम्रो शान्तिपूर्ण धरना हो।
हजुर।
अब यो सरकारले सुन्दैन, यो मतलब एकदम गुङ्गा बहिरो सरकार भएपछि अब के गर्ने? त्यसको लागि अब पुतला जलाउने, रोडमा त्यो जाने, जनतालाई जब तपाईँ भन्नुभयो नि जनताको समर्थन त्यति छैन, अब जनतालाई कन्भिन्स गर्ने जे जनता यो तपाईँहरूको समस्या छ कि छैन, छैन भने केही छैन, यदि छ भने आफ्नो अधिकारको लागि लड्नुपर्छ, त्यो कुरा बुझाउने, त्यो सबै काम हामी गर्छौँ नि, हामी छोड्नेवाला कहाँ छौँ? अब त्यो डेलिगेसनमा जाँदैन, डेलिगेसन त धेरै धायो नि।
हजुर।
हामी
अब तपाईँहरू सडक सङ्घर्षै गरेर त्यहाँको माग चाहिँ पुरा गराउनुहुन्छ।
म घोषणा गरेको छु, यो देशको मन्त्रीहरू पोखरियामा आउनुपर्छ, यो देशको मुख यहाँ यो प्रदेशको मधेस प्रदेशको खास गरी मधेस प्रदेशको मुख्यमन्त्री र मन्त्रीहरू पोखरियामा आउनुपर्छ। अब पोखरियाको मान्छे काठमाडौँ र जनकपुर धाउन जाँदैन।
पक्कै पनि, र तपाईँको यो हिम्मत र आँट र साहस पूर्ण रूपमा सार्थकता पाओस् भन्ने हाम्रो कामना छ। समय दिनुभएकोमा तपाईँलाई धन्यवाद।
मेरो पनि आवाज आम जनतासँग पुर्याइदिनु भयो। म तपाईँको एफएमबाट नै आम जनतासँग अनुरोध गर्छु कि आफ्नो अधिकारको लागि घरमा बसेर हुँदैन, सङ्घर्ष गरेर यो जुन शोषण दमन जुन हामीसँग अत्याचार अन्याय भइरहेछ त्यसको विरोधमा अगाडि बढ्नुपर्छ, तब मात्र हाम्रो अधिकार मिल्छ। यति भन्छु, धन्यवाद।
हस्, नमस्कार। उहाँ हुनुहुन्थ्यो निजामुद्दिन समानी, हामीसँग कुराकानी गर्दै। उहाँहरू निरन्तर अनिश्चितकालीन धरनामा हुनुहुन्छ। उहाँ नेपाल राष्ट्रिय मुक्ति क्रान्तिका केन्द्रीय सदस्य हुनुहुन्छ र यतिखेर उहाँहरू विभिन्न माग राखेर पोखरिया प्रादेशिक अस्पतालको अगाडि धरनामा बसिरहनु भएको छ। उहाँहरूले विभिन्न समयमा डेलिगेसन लिएर केन्द्र तथा प्रदेश सरकारमा धाउनुभयो, तर उहाँहरूको माग पुरा नभएपछि बाध्य भएर सडक सङ्घर्षमा आउनुभएको छ। आजको समय सकिएको छ। श्रीनारायण महतो बिदा हुन्छु। नमस्कार।